बङ्गलादेशमा चलेको मारकाट हत्या हिंसाबीच म्यानमार छाडेर बङ्गलादेश भागिरहेका रोहिङ्ग्यामाथि ड्रोन हमला भएको छ। उक्त हमलामा परी अहिलेसम्म 200 भन्दा बढीको मृत्यु भइसकेको छ। मारिनेमा महिला, बालबालिका र सिङ्गो परिवारका सदस्य पनि भएको बताइएको छ। यो हमला बङ्गलादेशको सीमा आसपास रखाइन प्रान्तमा भएको हो। यो बङ्गलादेशको इतिहासको सबैभन्दा भयानक हमला बनेको छ। यो हमलामा पहिला ड्रोनद्वारा रोहिङ्ग्याको पिछा गरियो र पछि बम खसालियो। उनीहरू म्यानमारको सीमा काटेर बङ्गलादेश छिर्न खोज्दै थिए। पछिल्लो समय सैनिक र विद्रोही बीचको लडाईँमा निर्दोष नागरिक परेको सबैभन्दा ठूलो घटना बन्न पुगेको छ। यो घटनामा मिलिसिया र म्यानमारका सेनाले एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। म्यानमारमा सैनिक शासन लागू भएदेखि त्यहाँ रहेका मुस्लिम अल्पसंख्यकको श्रृङ्खलाबद्ध हत्या हुँदै आएको छ। 2017 देखि सुरु भएको यो हत्याको श्रृङ्खला झनै भयानक बन्दै गइराखेको छ। बौद्ध धर्मावलम्बीको बाहुल्यता भएको देश म्यानमारमा प्रजातन्त्रमाथि सैन्य कु भएदेखि नै त्यहाँ रहेका अल्पसंख्यकमाथि झनै थिचोमिचो हुँदै आइरहेको पाइन्छ। 2017मा सैनिक नेतृत्वको कारवाहीपछि म्यानमारबाट 7 लाख भन्दा बढीको संख्यामा रोहिङ्ग्याले देश छोड्न बाध्य भएका थिए। 2021मा सेनाद्वारा लोकतान्त्रिक सरकारमाथि प्रतिबन्ध लगाएर शासनको बागडोर सम्हालेको सेनाले त्यहाँको रोहिङ्ग्यालाई दमन गर्दै आइरहेको थियो। बङ्गलादेशमा हिन्दूहरूमाथि भइराखेको ज्यादतीसँगै हिन्दू महिलामाथि बलात्कारसम्म भइराखेको छ। यसै कारणले त्यहाँ साम्प्रदायिक द्वन्द्व भड्किने खतरा उच्च छ। बङ्गलादेशमा शेख हसिनाको सरकारलाई सेनाले अपदस्थ गरेपछि त्यहाँ हजारौं विस्थापित भएर देश छोड्न बाध्य भएका छन् र श्रृङ्खलाबद्ध नरसंहार चलिराखेको छ। के बङ्गलादेशमा लागेको आगोको झिल्कोले नेपाललाई जलाउने खतरा छ त? म्यानमारबाट सल्किएको डढेलोले श्रीलङ्का हुँदै बङ्गलादेशसम्म तहस नहस पारिसकेको छ। के यो अन्तर्राष्ट्रिय जियोपोलिटिकल गेमले नेपाललाई पनि सोत्तर पारेर लान सक्छ त? आउनुहोस्, आज हामी भर्खरै बङ्गलादेशमा भएको सैन्य कु र बङ्गलादेशको भविष्यको बारेमा जानकारी लिउँ। साथसाथै नेपालमा बजेको खतराको घन्टीले के संकेत गर्दैछ, यो बारेमा पनि अध्ययन गर्नेछौँ। आखिर बङ्गलादेशमा के भएको थियो र के हुँदैछ? सबै हिंसाको कारण आरक्षण विरुद्धको आन्दोलन मात्रै हो भन्दा अपत्यारिलो लाग्ने अवस्था छ। किनभने आरक्षणको आगोमा कसरी सिङ्गो देश जल्न सक्छ र प्रधानमन्त्रीले नै देश छोडेर भारतमा शरण लिनुपर्ने अवस्था कसरी आइपुग्छ? यो विषय निकै नै जटिल छ। स्वतन्त्र संग्रामको समयमा 1971मा जसरी सिङ्गो बङ्गलादेश अस्तित्वको लडाईँमा उठेको थियो, त्यसरी नै पछिल्लो 3 हप्ता बङ्गलादेशमा आरक्षणको नाममा लडाईँ छेडियो, जसको शिकार स्वयं प्रधानमन्त्री बन्न पुगिन्। यो लडाईँले पुरानो इतिहास मेटेर नयाँ इतिहास लेखिने जोखिम पनि उत्तिकै बढेको छ। किनभने यति बेला बङ्गलादेशको निर्माता शेख मुजिबर रहमानको पुत्ला दहनदेखि उनको शालिगहरू फोडिएको छ। जसरी 62-63को जनआन्दोलनको क्रममा नेपालमा शाहवंशीय राजा र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग तोडिएको थियो, आज त्यसको झझल्को बङ्गलादेशमा देख्न सकिन्छ। विद्यार्थीदेखि लिएर विपक्षी दलहरू आरक्षणको नाममा सरकारको विरुद्ध सडकमा होमिए। बिस्तारै आन्दोलनले उग्र रूप लिन पुग्यो र शेख हसिनालाई अपदस्थ गर्दै त्यहाँको सेनाले बङ्गलादेश कब्जामा लियो र ज्यान जोगाउन शेख हसिना र उनको बहिनी शेख रिहानाले आर्मी हेलिकप्टर मार्फत आफ्नै देश छोडेर भारतमा शरण लिन पुग्छन्। भारत हुँदै शेख हसिनाको यात्रा लन्डनको थियो, तर बेलायतले हसिनालाई पोलिटिकल असाइलम दिन इन्कार गर्यो। यससँगै अमेरिकाले पनि उनको भिसा रद्द गरिदिएको छ। बङ्गलादेशमा अहिले भने अन्तरिम सरकारको प्रमुख डाक्टर मोहम्मद युनुस नियुक्त भएका छन्। नोबल प्राइज विजेता डाक्टर युनुसलाई राष्ट्रपति मोहम्मद साहबुद्दिनले अन्तरिम सरकार प्रमुखमा नियुक्तको घोषणा गरेका हुन्। मंगलबार राति राष्ट्रपति र आरक्षण विरोधी विद्यार्थीका संयोजक बीचको बैठकपछि युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने निर्णय भएको थियो। यसअघि बङ्गलादेशको राष्ट्रपतिले संसद भङ्ग गरेर अन्तरिम सरकारको गठनको बाटो खोलिदिएका थिए, किनकि जनता सेनाको नेतृत्वको सरकारको विपक्षमा थिए। आखिर यो सबै अवस्था कसरी उत्पन्न भयो र रातारात बङ्गलादेशमा सैन्य कु भयो र देश सेनाको कब्जामा गयो? के यो 3 हप्ताको आन्दोलनको उपज थियो त, अथवा बङ्गलादेशभित्र मिलिटरी बेस क्याम्प राख्न नदिएको कारण शेख हसिनाको बदला अमेरिकाले लिएको थियो? यो त भविष्यले बताउला। तर वास्तवमा बङ्गलादेशको अहिलेको मूल संकटको कारण हो आरक्षण प्रक्रिया। बङ्गलादेशमा सरकारी जागिरमा 56% सिट रिजर्भ हुने गर्दथ्यो, जसमा सबैभन्दा धेरै 30 सिट 1971मा स्वतन्त्रको क्रममा ज्यान गुमाएका परिवारको लागि थियो र अहिलेको लगाइएको मुख्य कारण पनि यही बन्न पुग्यो। 30% सिट।
शहीदको परिवारलाई महिलाको लागि 10% छुट्याइयो। जिल्ला कोटाको नाममा 10%, सीमान्तकृत वर्गको लागि 5, अपाङ्गको लागि 1, तेस्रो लिङ्गीको लागि 1। यो तथ्याङ्क अनुसार 100मा 56% सिट पहिले नै रिजर्भ राखिएको थियो। जेनरल क्यान्डिडेट अथवा मेरिट बेसमा जम्मा 44% सिटमा मात्रै प्रतिस्पर्धा हुने गर्दथ्यो। सबैमा सरकारी जागिरको मोहसँगै घट्दो आम कोटा र बेरोजगारी दर बढ्नाले आम जनता र विद्यार्थीमा फ्रस्ट्रेसन बढ्दै गयो र कोटा सिस्टमकै कारण कम्पिटिसन धेरै नै भएकोले यसको विरोधमा विद्यार्थी सडकमा उत्रिए। पहिलो पटक कोटाको विरोधमा 2018मा बङ्गलादेशमा आन्दोलन सुरु भएको थियो। त्यो बेला राजशाही युनिभर्सिटीदेखि आन्दोलन सुरु भएर बिस्तारै राजधानी ढाका हुँदै अन्य सहरहरूमा पनि फैलियो। यति बेला विद्यार्थीको माग थियो कोटा कम गराउन र सबैभन्दा धेरै विरोध सेनाको परिवारलाई मिल्ने रिजर्भेसनको विरुद्ध थियो। र अहिले 2024सम्म आइपुग्दा देशैभरका विद्यार्थीहरू आन्दोलनको नेतृत्व लिँदै सडकमा आइपुगेका छन्। विद्यार्थीसँगै विपक्षी पार्टीका नेता कार्यकर्ता पनि सामेल भए र आन्दोलनले झनै उग्र रूप लियो। अगेन्स्ट डिस्क्रिमिनेसनको नामको संगठनबाट सिंगो देशका विद्यार्थीहरू एउटै छानामुनि आउँदछन्। जुलाईको समयसम्म आइपुग्दा यो आन्दोलन हिंसात्मक हुन्छ र ठाउँ ठाउँमा मानिसको हत्या पनि हुन्छ। आन्दोलनकारी र प्रहरी बीच दोहोरो भिडन्तमा दर्जनौं विद्यार्थी घाइते हुन्छन्। दिन दुई गुणा रात चौगुना भने झैं सरकार विरुद्धको प्रदर्शन झनै हिंसात्मक बन्दै श्रृङ्खलाबद्ध हत्या हिंसाको आन्दोलन बन्न पुग्दछ। सरकार र विद्यार्थी आम्ने सामने हुँदै मर्नेको संख्या जुलाईको अन्तिम हप्तासम्म आइपुग्दा 150 भन्दा बढी हुन जान्छ। यसपछि सरकार विरुद्ध दबाब बढ्दछ र कोटा सिस्टमको पक्षमा बङ्गलादेशको कोर्टले एउटा अकल्पनीय फैसला सुनाउँछ। अदालतले 2018को फैसलालाई रद्द गरेर पुरानै कोटा सिस्टम लागू गर्दछ। यसपछि झनै उग्र रूपमा विद्यार्थीहरू आन्दोलनमा होमिन्छन्। सर्वोच्चको यो निर्णयको चर्को विरोध चौतर्फी हुन्छ। यही कारणले आज बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडेकी छिन्। 2009मा दोस्रो पटक प्रधानमन्त्री भएकी शेख हसिना लगातार 15 वर्षसम्म सरकारको बागडोर सम्हाल्दै आएकी थिइन्। आर्थिक रूपमा देशलाई समृद्ध बनाएर चर्चामा आएकी शेख हसिनाको अन्त्य यति कठोर हुन्छ भनेर सायद कसैले सोचेकै थिएन। बङ्गलादेशबाट आखिर उनी भाग्नुपर्ने कारण के थियो त? सबैभन्दा प्रमुख कारण त उनको सुरक्षा थियो, किनकि यति बेलासम्म बङ्गलादेशमा भड्किएको हिंसा मत्थर हुने संकेतै छैन। देशभरमा विद्यार्थीको आन्दोलनले उग्र रूप लिएपछि दैनिक मर्नेको संख्या पनि बढेको छ। अहिलेसम्म आइपुग्दा शेख हसिनाको पार्टी अवामी लिगको 20 जना नेताको हत्या भइसकेको छ। प्रदर्शनकारीले नेतालाई मार्दा तिनको परिवारको सदस्यलाई पनि हत्या भएको देखिन्छ। सायद शेख हसिनाले देश नछोडेको भए उनको पनि हत्या हुने प्रबल सम्भावना थियो, जुन हालको लागि टरेर गएको छ। सत्ता पल्टिएसँगै यति बेला बङ्गलादेशमा रहेको हिन्दू अल्पसंख्यकमाथि हिंसा भइरहेको छ। देशको 27 जिल्लामा हिन्दू र हिन्दू मन्दिरहरूमा हमला भएको सूचना बाहिरी राखेको छ। हसिनाले देश छोडेर भागेपछि उनका मन्त्रीहरूमा पनि एक खालको त्रास देखिएको छ। अहिलेसम्म हजारौंको हत्या पनि भइसकेको छ। यति बेला विद्यार्थी नेताहरूले सेनाको सरकार पनि अस्वीकार गरेका छन्। लोकतान्त्रिक सरकारको पक्षमा रहेका विद्यार्थीहरूले नोबेल प्राइज विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको नेतृत्व गर्ने बाटो खोलिदिएका छन्। अझै पनि कसैले यकिन गर्न सकेको छैन आरक्षण र जागिरको मुद्दालाई लिएर एउटा देश यसरी हिंसात्मक बन्न सक्छ भनेर। यो विद्रोहले बङ्गलादेशलाई बीसौं वर्ष पछि धकेलिदिएको छ। लगातार 15 वर्षदेखि राज गरेकी शेख हसिनाको लिगेसीको अन्त्य भएको छ। नेपालमा पनि सत्ताधारी पार्टीको अधिनायकवाद चरित्रले जनतामा हाबी भएको विद्रोहको ज्वाला विस्फोट हुने खतरा बढेको छ। के बङ्गलादेशमा लागेको डढेलोले नेपाललाई पोल्न सक्ला? यदि नेता नसच्चिए र देश भड्खालोमा गइरहने हो भने बङ्गलादेशको अवस्था नेपालमा आउने पक्का छ। बेलैमा सबैलाई चेतना होस्। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
वेद पुराण स्थापित छन् प्रभुको वरणमा, शिव प्रभुको।
बाबा पशुपतिनाथको।
भैया जी हामी त्यस्तो हो।
जटाटवी गलज्वल प्रवाह पावितस्थलं गले बलङ्ग लम्बितं भुजङ्ग तुङ्ग मालिकं मड्ड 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 मन्निनाद बड्ड मर्मयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। बाबा पशुपतिनाथ भगवानको जय हो। सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला। जय हो। जटाकटाह सम्भ्रम भ्रमण्यलिम्प निर्झरी विपुल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे प्रतीतक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसं पिनाकटाक्ष धोरणि विरुद्ध पुण्डराकटिङ्ग दिगम्बरे नमो विनोदमूर्ति नस्तु मे। श्री बागमती गङ्गाको जय हो, जय हो। जोरदार ताली जय हो, सबैले बजाउनु जय हो। जटाभुजङ्ग पिङ्गलस्फुर।